नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरुले मलाई पहिलादेखि नै हेरिरहनु भएको छ भने विगत एक वर्ष हुन लाग्यो मैले युट्युब च्यानल मार्फत तपाईहरुलाई चाहिँ बेलायतको जीवनशैली देखाउन खोजिरहेको। बिचमा चाहिँ मैले नेपालभन्दा धेरै भिन्न अनुभव गरिरहेको अवस्थामा मैले तपाईहरु माझमा पनि मैले देखेका भएका कुराहरूलाई देखाउन पाउँदा म एकदमै गर्व महसुस गर्नेछु। त्यही अनुरूप चाहिँ मैले आजको भिडियो पनि फिल्मिङ गर्ने विचार गरिरहेको छु। समय र मौसम, समय अनि ब्याट्रीले च्यालेन्ज दिइरहेको छ। मलाई यी कुराहरूबाट चाहिँ धोका हुन्छ भनेर मैले फिल गरिरहेको छु, किनभने मैले क्यामेरा पनि चार्ज गर्न बिर्सेछु। अनि यहाँ विन्टर सिजनमा चाहिँ यहाँनिर पानी कतिखेर पर्छ पत्तै हुँदैन। नेपालको समर सिजन जस्तै हो यहाँ चाहिँ। नेपालमा समर सिजनमा हामीलाई पानी कतिखेर पर्छ थाहै हुँदैन नि त। त्यस्तै यहाँ पनि अहिले मौसम धुमिरहेछ। अब कतिखेर पानी पर्छ यहाँको मौसमको भरै हुँदैन। आशा छ मैले तपाईँहरूलाई चाहिँ यी बाटोमा देखिएका सौन्दर्यहरूलाई चाहिँ सकेसम्म समेट्न देखाउन पाउनेछु। मैले तपाईँहरूलाई अटम सिजनको सौन्दर्यलाई देखाएकी थिएँ युकेको। मलाई तपाईँहरूमा चाहिँ यो विन्टर सिजनमा त्यही ठाउँ कस्तो देखिँदो रहेछ भनेर पनि देखाउन मन थियो। त्यही अनुरूप चाहिँ आज मेरो ठ्याक्कै बिदा छ, म एक्लै नै छु। एक्लै नै भए पनि मैले तपाईँहरूमाझ विन्टर सिजनको यहाँको सौन्दर्य नै भनौँ, जे जस्तो भए पनि यहाँको वातावरणलाई देखाउने प्रयास गर्नेछु आज। म चाहिँ अहिले बेजिङस्टोकको टाउन सेन्टरमा जाँदैछु। लगभग यहाँबाट हिँडेर 35 मिनटमा पुगिन्छ। ती बिचमा देखिएका विन्टर सिजनका सौन्दर्यहरूलाई तपाईँहरूमाझ म आज पस्किनेछु। तपाईँहरूलाई मैले आजको यी बाटोमा देखिएका सौन्दर्यहरूलाई देखाउनु पूर्व चाहिँ कृपया मेरो यस च्यानल भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म सकेसम्म हप्तामा एउटा भिडियो अझ दुईवटासम्म पनि ल्याउने प्रयास गर्नेछु। तपाईँहरूले अझ बरु कस्तो खालको कन्टेन्ट हेर्न चाहनुहुन्छ त्यो विषयमा मलाई कमेन्ट गरिदिनु भयो भने म एकदमै आभारी हुने थिएँ। चाहिँ जाडोमा पनि यहाँको यो दुबीहरू चाहिँ एकदमै हरियो हुँदो रहेछ। तर तपाईँहरूले यो रुख देखिरहनु भएको छ नि, यो चाहिँ मरेको जस्तो देखिन्छ अहिले, तर यही रुख चाहिँ यस्तो हरियाली पाउलो फेरेर आउँछ स्प्रिङ सिजनमा है। म त सुरुमा छक्कै परेको क्या, यस्तो यो खङ्ग्रङ्ग मर्न लागेको रुख पनि त्यसरी हरियो हुँदो रहेछ भनेर। यहाँ हेर्न सक्नुहुन्छ यो रुखहरू अहिले चाहिँ मरेकै अवस्थामा जस्तो छ, काँचुली फेरिरहेको अवस्था। यो समरमा फेरि पाउलेर पुरै हरियाली हुन्छ। अहिले चाहिँ म रिङ रोड नजिक जाँदैछु, त्यही भएर एकदमै हल्ला आवाजहरू आइरहेको छ। यो आकाशे पुल हो, यसमुनि गाडीहरू कुद्छन्। यो पिपीट्री रोड भन्छ। यसमा चाहिँ ठ्याक्कै दुलेगौँ राजमार्ग जस्तो।
अहिले घाम लाग्यो। अघि भर्खरै पानी परेको थियो, यहाँ पानी जमेको देख्न सक्नुहुन्छ यहाँ। अहिले घाम लागेर टन्टला पुरै जस्तो भएछ। अघि धुमी पनि रहेको थियो, एकदम डर लागिरहेको थियो आज चाहिँ पानीले गोद्ने भयो भनेर, तर घाम लाग्यो। अब म अलिक ढुक्क भएँ, किनभने अब म मेरो गन्तव्य नजिक नजिक पनि पुगिरहेको छु। घाम लागेर चस्मा लगाएको मैले। हेलो, अहिले चाहिँ म ठ्याक्कै टाउन सेन्टर नजिक पुगेँ। अब म टाउन सेन्टर छिर्छु। तपाईँहरूलाई आजको विन्टर सिजनको यस यात्रा भ्लग कस्तो लाग्यो? खास यात्रा भन्दाखेरि पनि विन्टर सिजनमा यहाँ पर वरपर देखिने रुख बिरुवाहरूलाई तपाईँहरू माझ देखाउने मेरो प्रयास थियो। आशा छ तपाईँहरूले इन्जोय गर्नुभयो। अब चाहिँ म यहाँ टाउन सेन्टर छिर्दैछु। म चाहिँ सकेसम्म तपाईँहरूलाई यहाँको प्रत्येक परिवर्तनहरूलाई देखाउने प्रयास गर्छु। यहाँको मौसम परिवर्तनदेखि लिएर यहाँका सिस्टमेटिक कुराहरूलाई पनि देखाउने प्रयास गर्नेछु भविष्यमा। मलाई विवेक भएसम्म अथवा मेरो नलेजले भ्याइन्जेलसम्म चाहिँ तपाईँहरूलाई म यहाँको सिस्टमका कुराहरू पनि देखाउने प्रयास गर्छु। तपाईँहरूलाई आजको यस भ्लगलाई मन पराइदिनु भएको र हेरिदिनु भएकोमा हार्दिक धन्यवाद गर्दै तपाईँहरूलाई मेरो च्यानल सब्सक्राइब, सेयर र कमेन्ट गरिदिन फेरि पनि अन्त्यमा अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई, नमस्ते।